मगर, श्रम संस्कृति पार्टी तनहुँको सचिव र यो व्यास नगरपालिकाले आफ्नो आय स्रोत वृद्धि गर्न र यहाँका बासिन्दाहरूको आय स्रोतको वृद्धि गर्नका लागि नगरपालिकाकै स्वामित्वमा रहेर उद्योग सञ्चालन गर्ने र त्यसमा सर्वसाधारणले पनि सेयर खरिद गर्ने पाउने गरी उद्योग सञ्चालन गरिएमा नगरपालिकाको आय स्रोत पनि बढाउन सकिन्थ्यो, त्यसमा विकासको लागि अझ सहज हुने थियो। र अर्को नगरपालिकाले जुन उत्पादन व्यवसायहरूलाई अनुदान दिने गरिएको छ, यो एकपटक मात्र नभइकन क्रमिक रूपमा 2-3 पटकसम्म निरन्तरता रूपमा उहाँहरूलाई सहयोग गर्नुभयो भने उहाँहरूको व्यवसाय सफल बनाउन सकिन्थ्यो र हामीले नगरपालिकाले चाहेअनुसार उहाँहरूलाई सहयोग गर्न सकिन्छ भन्ने भएकोले क्रमिक रूपमा अनुदान दिने किसिमको बजेट यहाँले छुट्याउनको लागि म अनुरोध गर्न चाहन्छु। यसरी नै यहाँ उत्पादन गरेको व्यवसायहरूले बजार नपाएर समस्या परिरहेको छ, असफल भएको छ। त्यसकारण यहाँको व्यवसायहरू सफल बनाउनका लागि नगरपालिकाले बजार व्यवस्थापनको लागि बजेट छुट्याउनु भयो भने केही यहाँको व्यवसायहरू सफल बनाउन सकिन्छ कि भन्ने कारणले नगरपालिकाले बजार व्यवस्थापनको लागि बजेट विनियोजन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै यहाँको व्यवसायहरू महँगो ब्याज दरको कारण असफल भएको छ, उहाँहरू ऋणमा डुबेको छ, उहाँहरूले लगानी बढाउन सकेको छैन। त्यसकारण नगरपालिकाले पनि अलिकति कोष विभाग छुट्याएर सस्तो ब्याजदरमा राख्न सकियो भने यहाँका किसानहरूलाई विशेष ध्यान दिएर सस्तो ब्याजदरमा लगानी गरियो भने यहाँको व्यवसायहरू पनि अलिक फस्टाउन सकिन्थ्यो कि भन्ने भएको कारण नगरपालिकाले यसमा बजेट छुट्याउनको लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै आय स्रोत र पोषणको निम्ति मौरी पालन एकदम राम्रो हुने भएकोले हरेक वर्ष मौरी पालनलाई यहाँ नगरपालिकाले बजेट विनियोजन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै जीवन निर्वाहको लागि र दक्ष श्रमशक्तिको लागि नगरपालिकाले तालिमहरूको लागि विशेष बजेट विनियोजन गर्नको लागि हार्दिक अनुरोध गर्दै मेरो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।